चाहे नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज सन् 2025 का लागि जति पनि तुला राशिका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण भविष्यवाणी कस्तो रहेको छ यो समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। फरवरी महिना 2025 को वार्षिक यो मासिक राशिफल अनुसार तुला राशिमा जति पनि जन्म लिनुभएको छ यो महिना निकै शुभ र निकै समृद्धिमय रहनेछ। आँटेका काम कर्महरू सबै सफलता प्राप्ति हुनेछन् र यो महिनाको सुरुवातदेखि नै अत्यन्त तपाईँको स्वास्थ्यमा भने अलिकति केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। शुक्र तपाईँको छष्ठौँ राशिमा बसेर तपाईँलाई चाहिँ राहुसँग हुने भएका कारणले अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्या दिन सक्ने योगहरू बढी देखिएको छ। यसका कारणले खर्चको पनि वृद्धि गर्छ, तर इन्कम स्रोतहरूको पनि निकै वृद्धि गर्नेछ। वित्तीय जोखिमहरू लिनबाट, आर्थिक समस्याबाट चाहिँ जोगिनु होला। राम्रो प्रतिफल परिणामहरू आउँछ तपाईँको लागि। आफ्ना मूल्याङ्कन महत्त्वपूर्ण जीवन। देवगुरु बृहस्पति यो महिनाभरि अष्टम भावमा रहनेछन्। धार्मिक र आध्यात्मिकतर्फ धर्मकर्ममा दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्रा तपाईँका लागि एकदमै सफलता प्राप्ति हुने योगहरू विशेष गरेर देखिएका छन्। 2082 साल अझ लाग्दैछ र यो 2000 फरवरी महिना हो। तपाईँको लागि एकदमै उत्कृष्ट फलहरू प्राप्ति हुने देखिएका छन्। यो महिनाभरि देवगुरु बृहस्पतिले पनि तपाईँलाई विदेशको यात्रा, लामो दूरी जस्तै कुनै पनि यात्राका सिलसिलाहरू जानेछन्। प्रेम सम्बन्धमा समय मध्यम रहनेछ तुला राशिका लागि। फरवरी 22 तारिकदेखि यहाँ विशेष गरेर जीवनमा शिक्षा क्षेत्रमा भने केही थोरै उतार चढाव हुनसक्छ, प्राथमिकता दिनुपर्छ। प्रेम जीवन सम्बन्धका लागि समय तपाईँको लागि यो महिनाको प्रारम्भ सूर्य र बुध चतुर्भावमा बसेर बुधात्य योगहरू बनाएका छन्, जसको कारणले आमाको स्वास्थ्यलाई पनि उत्कृष्ट लाभहरू पुर्याउनेछन्। उन्नति, प्रगति, सफलता, प्रमोसन, वेतनमा वृद्धि अत्यन्त शुभ छन्। तपाईँको 11 तारिकबाट बुध बाह्र तपाईँको पूर्ण रूपमा बाह्रौँ भावमा चढ्नेछन्। सूर्य कुम्भ राशिमा प्रवेश गर्नेछन्। यसले विद्यार्थीहरूका लागि नयाँ जीवनको सुरुवात हुनेछ। सन्तान प्रगतिको योगहरू छ। भर्खरै विवाह गरेकाले विवाह गर्न, सन्तान प्लानिङ गर्न चाहनुहुन्छ भने राम्रो छ। कार्यस्थल, कर्मस्थान, व्यापार, व्यवसायमा केही चुनौतीहरू देखा पर्न सक्छन्, त्यसको विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएका छन्। विक्रम सम्वत 2081 साल यो अहिले फागुन महिना सुरुवात हुँदैछ र यो हामीले फरवरी महिना 2025 को लिएर उपस्थित भन्दाखेरि तपाईँको कर्मस्थान, कार्यक्षेत्र, काम गर्ने ठाउँमा केही उतार चढावहरू नहोलान् भन्न सकिँदैन। त्यसका कारणले चुनौतीपूर्ण रहन सक्छन्, केही चुनौतीको सामना गर्नुपर्छ। मङ्गल नवम भावमा रहने कारणले कार्यस्थलमा स्थानान्तरमा तपाईँको यसबाहेक तपाईँले केही परिश्रम गर्नुपर्ने हुन्छ। शनि महाराज पाँचौँ घरमा भएका कारणले जुन षष्ठौँ घरबाट तपाईँलाई दशौँ घरमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले कार्य कर्ममा, व्यापारमा, व्यवसायमा, काममा परिवर्तन तपाईँको लागि समयहरू एकदमै सफलता। सूर्य बुधले चतुर्भावमा बुधात्य योगको निर्माण गरेका छन्। सही बुद्धिको प्रयोग गरेर जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरूको फलको प्राप्ति हुनेछ। कर्महरू राम्रा हुनेछन्, कार्यस्थलमा राम्रो प्रगति हुनेछ, उन्नति हुनेछ। तपाईँको जुन विवादित विषयहरूबाट विजय प्राप्ति गरेर तपाईँले कुनै सम्मानजनक पुरस्कारहरू प्राप्त गर्न सक्ने योगहरू छन्। सहकर्मीसँगको समर्थन, तपाईँको मेहनतले राम्रो प्रतिफल, करियरमा प्रगति, उन्नति गराउने योगहरू देखिएका छन्। यसका कारणले गर्दा तपाईँको एउटा शुभ समयको सुरुवात हुँदैछ। अब आर्थिक पक्षको कुरा गर्ने भने, आर्थिक पक्षलाई हेर्ने भने 2025 को फरवरी महिनामा हेर्ने हो भने तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन प्राप्ति हुने। एकातिर शनि महाराज पञ्चम भावमा बसेका छन्। अनलाइन डिजिटल मार्केट एकदमै राम्रो बलियो भएर जानेछ, जसका कारणले तपाईँलाई धन प्राप्ति भइरहनेछ। तपाईँले गरेका कामहरू, आँटेका कामहरू सबै सफलता प्राप्ति भएर जानेछन्। आर्थिक उन्नति प्रगतिको योगहरू छ। धन बचत सेभिङका भावहरू राम्रा देखिएका छन्। जीवनमा प्रगतिहरू प्रशस्त भएर जान सक्ने योगहरू तुला राशिलाई देखिन्छन्। घरमा मङ्गल तपाईँको विराजमान रहेर बाह्रौँ स्थानमा पूर्ण विराजमान हुनेछन्। यसले जीवनमा सुख र समृद्धिको वृद्धि पनि गर्छ र खर्च पनि गराइदिनेछ। यसमा तपाईँले अलिकति खर्चमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। तुला राशि 2025 को फरवरी महिनामा अर्कोतर्फ बाह्रौँ घरमा विराजमान केतु षष्ठौँ घरमा विराजमान भएका कारणले शुक्रको साथसाथमा राहु बृहस्पति महाराज अष्टम भावमा विराजमान हुँदा तपाईँको घरको कारणले केही खर्चको स्थितिलाई केही थोरै प्रभाव पार्न सक्ने योगहरू छन्। तपाईँको केही निकै चुनौतीहरू पनि पार हुन सक्ने देखिन्छ भने देवगुरु बृहस्पतिले खर्चलाई कन्ट्रोल गराउनेछन्। शुभ कार्य, धर्म, कर्म विशेष गरेर लगाव तपाईँको लागि रहनेछ।
यसै गरी तर तपाईँको दोस्रो घरको बृहस्पतिले तपाईँलाई कारणले तपाईँलाई धन लाभको सम्भावना देखाएका छन्। तपाईँको पैसाको लागि पनि सही ठाउँमा सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने योगहरू अत्यन्त प्रबल र बलवानको योगहरू निर्माण गर्नुभएको छ। 2025 फरवरी महिना तुला राशिका व्यक्तिलाई मासिक राशिफल अनुसार स्वास्थ्यको दृष्टिकोणबाट अलिकति कमजोर छ। खानपिनमा ध्यान दिनु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। उच्च राशिमा शुक्रले स्वास्थ्य राम्रो प्रदान गर्छन्, फेरि पनि खानपिनलाई सुधार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउँछ। यो महिनाभरि तपाईँको पञ्चम भाव शनिले तपाईँलाई दोस्रोमा सूर्यले आउने भएका कारणले शनिको त्रिग्रह योग बन्न गएको छ। बृहस्पति छैटौँ आठौँ भावमा, यसले केतु बाह्रौँ भावमा, यसमा शारीरिक समस्या त बढ्न सक्छ। पेटसँग सम्बन्धित अपच, ग्यास्ट्रिक, पाचन क्रिया, विभिन्न समस्या, मानसिक तनाव जस्ता स्थितिहरू उत्पन्न हुन सक्छन्। षष्ठौँ घरको राहुको उपस्थितिले तपाईँलाई समस्याबाट बाहिर निस्कन मद्दत गर्छ। सानातिना समस्याको व्यवस्थापन गरेर तपाईँ चाहिँ ध्यान केन्द्रित गरेर तपाईँले त्यसलाई हटाउन सक्नुहुन्छ, जसका कारणले स्वास्थ्यमा राम्रो सुधार हुन सक्ने सम्भावना देखिएको छ। यसै गरी तपाईँको लागि यदि तपाईँले प्रेम सम्बन्धको बारेमा कुरा गर्ने हो भने तपाईँको पाँचौँ भावको शनिले तपाईँलाई महाराजले घरमा मात्र उपस्थित, जसले प्रेममा गहिराईमा ल्याउने छ, एकअर्काप्रतिको बारेमा गम्भीरता सोच विचार राखेर अगाडि बढ्न सक्नुहुन्छ। एकअर्काप्रतिको जीवन योगदान तपाईँको लागि राम्रो हुनेछ। प्रेममा बढाउने योगहरू छन्। तपाईँको प्रेम सम्बन्धमा राम्रो अगाडि बढ्न सक्नुहुन्छ। र यसै गरी यही मार्च तपाईँको फरवरी 11 तारिक बुध पाँचौँ घरमा प्रवेश गर्नाले बाह्रौँ घरबाट सूर्य तपाईँलाई यसले एकदमै राम्रो प्रतिफल, राम्रो परिणामहरू, शुभ फलहरू, एक आपसमा केही विरोध भावहरू भए पनि ती सुस्तो अन्त भएर जानेछन्। यसका कारणले गर्दा प्रियजनसँगको सम्बन्ध पनि राम्रो रहनेछ। विभिन्न क्षेत्रबाट राम्रै प्रतिफल आउनेछ। यदि अभावित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, त्यो समय पनि तपाईँको लागि राम्रो देखिएको छ। यात्रा राम्रो हुनेछ। प्रेम जीवनमा अझै प्रेमता बढेर जानेछ। एकअर्काप्रतिको विश्वास, जीवनसाथीप्रति राम्रो मौकाहरू प्राप्त गर्न सक्नुहुन्छ। बिचमा प्रेम अझै बढेर जानेछ। एकअर्काप्रतिको संयुक्त, एकअर्काप्रतिको राम्रो अवस्थाहरू तपाईँलाई रहिरहनेछन्। र शनि पनि तपाईँको यहाँ पूर्ण रूपमा जीवनसाथीलाई आर्थिक लाभहरू, स्वास्थ्यमा समस्याहरू जति पनि छन् ती अन्त भएर जानेछन् र शुभ फलको प्राप्ति हुनेछ। मानसिक रूपबाट हेर्ने हो भने यसले एकदमै राम्रो प्रतिफल दिन्छ। फरवरी महिना पारिवारिक जीवनको लागि तुला राशिका व्यक्तिलाई एकदमै राम्रो सम्भावना रहेको छ। पूर्वादि सूर्य बुध चतुर्भावमा रहनाले तपाईँको शारीरिक जीवनको लागि निकै शुभ छ। समस्याहरू अन्त हुँदै जानेछन्, समस्याहरू हटेर जानेछन्। देवगुरु बृहस्पति अष्टम भावमा यो महिनाभरि पारिवारिक जीवनको मामिलामा एकदमै राम्रो लाभहरू, मार्गदर्शनहरू, आशीर्वादहरू, तपाईँले ठुल्ठुला मार्गदर्शनहरू प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा अगाडि बढ्न सक्ने योगहरू छन्। चौथो घरमा शनि महाराज भएका कारणले पारिवारिक जीवन, आम्दानीका स्रोतहरू बढ्नेछन्, अनुकूल फलको प्राप्ति हुनेछ। भगवान शनि महाराजले यस्तो अवस्थामा तपाईँका विभिन्न ठाउँबाट राम्रो राम्रो प्रतिफल, घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्राहरू, तेस्रो घरको पूर्ण बृहस्पतिले यो महिनाभरि तपाईँलाई अष्टम भावमा दृष्टि, जसका कारणले स्वास्थ्यको लागि थोरै केयर गरेर अगाडि बढ्यो भने निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेका साथसाथै मधुर सम्बन्ध रहनेछ। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ फरवरी महिनाका लागि यदि शुभ कार्य, मङ्गलिक कार्यका लागि कुनै कामहरू बनेको छैन भने शुक्रदेवको निरन्तर बीज मन्त्र जप गर्ने, महालक्ष्मीको पूजापाठ गर्ने, आराधना गर्ने, देवी दुर्गाको आराधना गर्ने, मङ्गलबारको दिनमा कुनै बगैँचामा कम्तीमा अनारको बिरुवाहरू तपाईँले जति सक्नुहुन्छ 9वटा त्यसलाई रोपिदिने र बिहिबारको दिनमा मन्दिरमा गएर चनाको दाल विशेष गरेर दान गरिदिने। अनि तपाईँको लागि अर्को कुरामा चाहिँ जति पनि हुनुहुन्छ दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नाले।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र आज म सन् 2025 का लागि फरवरी महिना वृश्चिक राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा विशेष गरेर फरवरी महिना घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता, असफलता, रोग, ऋण, शत्रु आदि समग्रमा जस्ताका जस्तै भविष्यवाणीहरू लिएर उपस्थित भइसकेको छु। भिडियो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशि 2025 फरवरी महिनाको मासिक राशिफल छ।
यो महिना वृश्चिक राशिका व्यक्तिलाई निकै शुभ र राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। विशेष गरेर केही समस्याहरू थिए ती पनि अन्त भएर जानेछन्। अष्टम भावको मङ्गलले तपाईलाई यो महिना शारीरिक समस्याबाट भने अलिकति केही सहयोग स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिन्छ। सवारी साधन विशेष ध्यान दिनुपर्ने योगहरू छन्। कुनै प्रकारको चोटपटक या दुर्घटनाको सम्भावना रहेको कारणले हनुमान चालिसाको पाठ या मङ्गलबारको दिनमा कुनै वृद्ध आश्रममा गएर भोजन गराउँदाखेरि यो नराम्रो प्रभावबाट, नेगेटिभ प्रभावबाट तपाईँको लागि पूर्ण रूपमा रक्षा गर्नेछ। 11औं भावमा केतु रहेका कारणले अनलाइन, डिजिटल, विदेशी संस्थाहरूसँग जोडिएर काम गर्नका लागि वृश्चिक राशिका लागि निकै शुभ रहेको छ। यात्राको क्रम निकै शुभ रहनेछ। आर्थिक अवस्था बलियो बन्नेछ। तपाईँको राशिबाट तेस्रो भाव र 11औं भावको बृहस्पतिले तपाईँलाई पूर्ण रूपमा समस्या कम गराउने र केही उन्नति र प्रगति गराउने योगहरू देखिएका छन् र आउने दाम्पत्य जीवनमा पनि सुधार हुनेछ। दाजुभाइ दिदीबहिनीमा उन्नति र प्रगतिहरू विशेष गरेर वृश्चिक राशिलाई 2025 को फरवरी महिनामा देखिन्छ। सम्बन्ध सुधार हुनेछन्। दाम्पत्य जीवनमा एकार्काप्रतिको सहयोग र प्रेम भावको वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीलाई पनि साथ र सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसै गरी उनीहरूसँगको सम्बन्ध निकै मधुर र मिठास हुनेछ। आमाको स्वास्थ्यको केही समस्याको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यो कारणले खानपिन या स्वास्थ्यको विशेष गरेर केयर गर्नुपर्ने अवस्था पनि देखिन्छ। यो महिनाभरि विद्यार्थीहरूका लागि एकाग्रतामा वृद्धि हुनेछ र उच्च शिक्षा हासिल गर्नेहरूलाई सफलता मिल्ने देखिन्छ, केही सङ्घर्ष भए पनि। 2025 को भविष्यवाणी अनुसार जति पनि वृश्चिक राशिका श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो महिनाभरि करियरको दृष्टिकोणबाट जागिर, व्यापार, व्यवसाय जुनसुकै क्षेत्रमा हेरे पनि तपाईलाई निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। यो महिना सूर्य नारायण भगवान तपाईँको तेस्रो भावमा बस्नुहुनेछ। बुधसँग उहाँले बुधादित्य योगको सिर्जना गर्नुभएको छ, जसका कारणले गर्दा कार्यस्थलमा मान सम्मान र सरकारी क्षेत्र या नोकरी परिवर्तन या व्यापारको नयाँ सुरुवातहरू, उहाँहरूलाई बुद्धिको प्रशंसा तपाईँको सबै तर्फबाट सबैले प्रशंसा गर्नेछन्। कार्यस्थलमा आफ्नो काममा इमान्दारितापूर्वक आफ्नो सुरक्षित स्थिति प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका सहकर्मी सहकार्यहरू समर्थनहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दा काम, व्यापार, व्यवसाय षष्ठौँ घरमा स्वामी मङ्गल महाराजले पनि आठौँ घर भएका कारणले कडाभन्दा कडा परिश्रम गर्नबाट भने पछाडि हट्नुहुने छैन। स्वास्थ्यको लागि विशेष केयर गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि देवगुरु बृहस्पति सातौँ घरमा विराजमान भएका कारणले सातौँ घरको स्वामी शुक्रले पाँचौँ घरमा राहुको स्थितिले व्यापार र व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेला तपाईँको लागि राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, समृद्धिका मार्गहरू देखिएका छन्। यसमा तपाईँले नयाँ नयाँ कारोबारहरू, नयाँ नयाँ व्यापारहरू, नयाँ नयाँ व्यवसायहरू गर्न सक्नुहुन्छ र व्यवसायका प्रगतिका योगहरू छन्। यस अवधिमा तपाईँले आफ्नो जीवन व्यवस्थापन विस्तार रूपमा नयाँ व्यापारको सुरुवात गरेर भविष्यका लागि ठुलो सफलता पाउन सक्नुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई ठुलोभन्दा ठुलो सफलताको योजनाहरू देखेका छन्। काम गर्न सक्ने योजनाहरू छन्। व्यवसायको गतिहरू अगाडि बढ्नेछ। सहयोगीहरू शुभ साबित हुनेछन्। यसका कारणले गर्दा 2025 को भविष्यवाणीमा करियर एवं बिजनेसलाई हेर्ने हो भने, तपाईँको कर्मस्थानलाई हेर्ने हो भने धेरै राम्रो देखिन्छ वृश्चिक राशिका व्यक्तिलाई। आर्थिक उन्नति र प्रगतिका क्षेत्रमा पैसाको बारेमा हेर्दा यो समय निकै राम्रो समयको सुरुवात हुने सम्भावना छ। राहु र शुक्रको पाँचौं घरमा केतु महाराज 11औं घरमा रहनेछन्, जसले तपाईँको आर्थिक उन्नति र स्थिति बलियो बनाउनेछ। तपाईँको आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईँको आम्दानीमा दिन प्रतिदिन बढ्दै जाने र अष्टम भावमा र 11औं भावमा मङ्गल महाराज विराजमान हुने भएका कारणले ऋण लिएर पनि केही काम सम्पन्न गर्न सकिने योगहरू देखिएका छन् र भौतिक सुख समृद्धिको वृद्धि हुने वृश्चिक राशिलाई देखिएको छ। यो महिना केही गोप्य धन प्राप्ति, लटरी, भाग्यचिट्टा विदेशमा हुनेहरूलाई एउटा राम्रो योगहरूको सम्भावना बनेको छ। सूर्य र बुध तेस्रो भावमा हुनाले आर्थिक अवस्था झनै सुधार भएर जानेछ, फाइदा उठाउन सक्नुहुन्छ। देवगुरु बृहस्पतिले पनि 11औं घरमा पूर्ण दृष्टि राख्नेछन्। यसले तपाईँलाई लाभ दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू देखिएका छन्। खर्च कम भएर जानेछ, आर्थिक अवस्था सुधार हुँदै जानेछ र सेयर बजारमा लगानीकर्ताहरूका लागि पनि अत्याधिक राम्रो नाफाहरू आर्जन गर्न सक्नुहुन्छ। बजारको उतार चढावहरू केही अनुभूति राम्रो लाभहरू लिन सक्ने योगहरू विशेष गरेर देखिएका छन्, खुसीहरू देखिएका छन्। फरवरी महिना 2025 को स्वास्थ्यका हिसाबले वृश्चिक राशिलाई भने यो मध्यम रहन सक्छ र अथवा उत्तरदायीमा शनि चतुर्भावमा रहने भएका कारणले सूर्य महाराज सँगसँगै सूर्यको बुधको संयोग, बुधादित्य योग, पाँचौं भावमा राहु शुक्रको दृष्टि, जसले अलिकति स्वास्थ्य समस्या र केही चेस्ट समस्याहरू अलिकति पेटसँग सम्बन्धित केही सङ्क्रमणहरू त्यो उत्पन्न हुने भएका कारणले गर्दाखेरि हजुरहरूले समस्या पेटसँग सम्बन्धित हुन सक्छन्। खानपिनमा अलिकति ध्यान नदिँदा तपाईँलाई हानि हुन सक्छ। त्यस कारणले खानपिनको सही रुटिन टाइम टेबलहरू बनाएर अगाडि बढ्नुहोला र स्वास्थ्यको हिसाबमा तपाईँको अलिकति कमजोर हो। मङ्गलले यो महिनाभरि अष्टम भावमा रहेका कारणले यो चोटपटक, अपरेसन, दुर्घटना, चोटपटक, सवारी साधन, लामो दूरीको यात्रा गर्दा कुनै विशेष ध्यान दिनुहोला। सबैभन्दा ठुलो कुरा सातौँ भावमा विराजमान बृहस्पतिले महाराजले पूर्णतः सप्तम भावमा दृष्टि राखेका छन्। यसले अमृतको दृष्टि रहनेछ, अमृतकै वर्षा चाहिँ तपाईँलाई प्रदान गर्नेछन्, जसले निकै फाइदा उठाउन सक्नुहुन्छ। तपाईँको स्वास्थ्यका जति पनि समस्याहरू छन्, नराम्रो एनर्जीहरू छ, त्यसमा चाहिँ गुरुको कृपा रहनेछ। यसले चाहिँ तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ र यसै गरी समस्या कम हुँदै जानेछन् र उच्च रक्तचाप या रक्त अशुद्ध जस्ता समस्याको सामना गरे पनि देवगुरु बृहस्पतिको कृपाले चुनौतीबाट बाहिर आउनमा तपाईँ सक्षम हुन सक्नुहुन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोस्, राम्रो स्वास्थ्यको तपाईँलाई प्रदान गर्नेछ। अरू त्यस्तो नराम्रो भनेर देखिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई हेर्ने हो भने शुक्र उच्च राशिमा गोचर गर्नेछन्, अनुकूल समयको निर्माण हुनेछ। शुक्र पाँचौँ घरमा रहने भएका कारण जसले प्रेम सम्बन्धमा प्रगति हुनेछ, प्रेम फस्टाउनेछ, रोमान्सले भरिएको समय छ र तपाईँ एकार्काप्रति धेरै नै समय बिताउनुहुनेछ। एकार्काप्रति अलग अलग व्यक्तिहरूलाई मन पराउनुहुनेछ। यो प्रेमको समय हुनेछ, पूर्णतः प्रेमको रङमा रङ्गिएको हुनेछ तपाईँको लागि। र देवगुरु बृहस्पति सातौँ र घरमा रहेका हुनाले प्रेम विवाहको सम्भावना अत्याधिक छ। जो अभावित हुनुहुन्छ उहाँहरूलाई धेरै खुसीका समाचार छन्, विवाह पक्का हुनेछ। यस अवधिमा केही विवाह व्यक्तिगत जीवन, विवाहित व्यक्तिको कुरा गर्ने हो भने पाँचौँ घरमा शुक्र, सातौँ घरमा बृहस्पति, एकार्काप्रति राशि परिवर्तनको योग रहेको कारणले तपाईँको जीवनसाथीसँगको सम्बन्ध निकै मिठो, आपसी सद्भाव र धेरै राम्रो हुनेछ र दुवैजना मिलेर आफ्नो दाम्पत्य जीवनमा मधुर बनाउन सफल हुन सक्नुहुन्छ। यस अवधिमा सन्तानबाट पनि खुसी मिल्ने योगहरू देखिएका छन्। पारिवारिक फरवरी महिना, यो महिना तपाईँको लागि पारिवारिक जीवनमा र सम्भावना यो महिनाभरि अति शुभ छ। शनिदेव उपस्थितिले तपाईँलाई यो महिना आमाको स्वास्थ्य राम्रो रहनेछ। महिनाको उत्तरदायीमा शनि दहनले विशेष गरेर केही अस्वस्थ भए पनि चतुर्भावमा सूर्य बुध बुधादित्यको गोचरले चाहिँ घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिरहरू विशेष गरेर हुन सक्छन्। तर आमाको स्वास्थ्यलाई विशेष केयर गर्नुपर्नेछ। मानसिक चिन्ता या स्वास्थ्यमा केही ख्याल गरिएन भने केही हानिकारक छ। मङ्गल ग्रह, बृहस्पति जस्ता ग्रहले तपाईँलाई चाहिँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मिठास र एकदमै प्रेम भावपूर्ण बनाउनेछ। दिदीबहिनीसँगको उन्नति प्रगति गराउनेछ। प्रगतिका बाटोमा तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ। दशौँ घरमा सूर्यको पुनः दृष्टि रहनेछ। यसले चाहिँ तपाईँलाई उच्च राज्य पद प्रतिष्ठा, मान सम्मान, पिताको स्वास्थ्यमा राम्रो हुने र पारिवारिक जीवनमा समस्याहरूका सामना गरेर विजय प्राप्ति गर्न सक्ने र दोस्रो घरमा मङ्गलको पुनः दृष्टिले तितो शब्दको प्रयोग नगर्नुहोला, बाणीमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ। अत्यन्त शुभ समयको योग छ। यदि समयमा तपाईँले यो समयमा केही राम्रा प्रतिफल परिणामहरू प्राप्त गर्नुभएको छैन भने आफ्नो राशि शनि मङ्गल बीज मन्त्र जप गर्नुहोला। बुधबारको दिनमा कालो तिल दान गर्नुहोला, लाभदायक प्राप्ति हुन्छ। र शनिबारको दिनमा दुखी गरिब अपाङ्गहरूलाई भोजन गराइदिनुहोस्, अत्यन्त सुफलको प्राप्ति हुनेछ भने शुक्रबारको दिनमा साना साना कन्याहरूलाई मिठाईहरू तपाईँले भोजन गराइदिनु भयो भने झनै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो वृश्चिक राशि 2025 को फरवरी महिनाको मासिक राशिफल। यस्तै यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन गर्न चाहन्छु। र आज म सन् 2025 फरवरी महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु धनु राशिका लागि। धनु राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो रहेको छ यहाँहरूका लागि यो सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। विक्रम सम्वत 2000 अहिले 81 साल माघ महिना चल्दैछ र 82 साल पनि अब छिटै आउँदैछ र र यो फरवरी महिना 2025 को फरवरी महिना चल्दै गर्दा धनुराशिका व्यक्तिहरूका लागि समग्रमा सम्पूर्ण भविष्यवाणीका साथमा म उपस्थित भएको छु र यहाँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। र आउनुहोस्, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। फरवरी महिना 2025 को धनुराशिका व्यक्तित्वहरूका लागि निकै फलदायक रहनेछ र व्यक्तिगत जीवन, कार्यस्थलमा उतार चढावको सामना गरेर विजय प्राप्ति गर्ने योगहरू छन्। धनको प्राप्ति हुनेछ। व्यापार व्यवसायसँग सम्बन्धित तपाईँले कुनै पनि कामहरू गर्दा, नयाँ कारोबारहरू गर्दा, नयाँ कामहरू गर्दाखेरि विशेष तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरामा चाहिँ रिसलाई नियन्त्रण गरेर नआत्तिकन हतारमा कुनै पनि काम नगरिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। जहाँसम्म पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुनेछ। धेरै चुनौतीबाट तपाईँको मुक्ति प्राप्ति हुनेछ। निरसता यसले यदि रिसमा आवेशमा आउनुभयो भने प्राप्त हुन सक्छ। सद्भाव कायम राखेर अगाडि बढ्नुपर्ने हुन्छ। जुनसुकै कार्य गर्दा पारिवारिक जीवनमा सदस्य बीचमा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। पारिवारिक जीवन सदस्य बीचमा आपसी मतभेद नहोस्, यसमा ध्यान दिनुहोला। प्रेम सम्बन्धका लागि यो महिना निकै अमृतकै वर्षा हुनेछ। वैवाहिक जीवनसँग अगाडि बढ्न सक्नुहुन्छ। विवाहित व्यक्तिहरूले आफ्नो जीवनमा जीवनसाथीप्रतिको रिस कोद्रलाई चाहिँ सामना गरेर आर्थिक उन्नति ध्यान दिएर अगाडि बढ्न सक्ने देखिन्छ। यो महिना एकातिर तपाईँको राम्रो आम्दानी हुनेछ, अर्कोतर्फ तपाईँको खर्च पनि बढेर जानेछ। यसतर्फ समाधानी अपनाउनु पर्नेछ। जहाँसम्म स्वास्थ्यको सवाल तपाईँका राशिका हिसाबले देवगुरु बृहस्पति महाराज यो महिनाभरि षष्ठौँ भावमा वृष राशिमा उच्च भएर गोचर गर्नेछन्। यसले तपाईँको उतार चढाव एउटा किसिमले बृहस्पति कमजोर रहनेछन्, तर रहे तापनि तपाईँको लागि परिश्रम अनुसारको फल, विद्यार्थीहरूले पनि सफलता, उन्नति, प्रगतिहरू, देश विदेशका भ्रमणहरू, धनको प्राप्तिहरू विशेष गरेर निरन्तर हुने योगहरू देखिएका छन्। कार्यस्थल, कर्मस्थान विभिन्न क्षेत्रमा तपाईँको लागि उतार चढावले भरिन सक्छ, तर तपाईँको लागि सोचे जस्तो फल प्राप्ति नभए पनि धैर्यता धारण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। जीवनमा अनेक क्षेत्रमा विभिन्न सिर्जना हुनेछन्। देवगुरु बृहस्पति षष्ठौँ घरमा रहने भएका कारणले केही शुभ समाचार सुन्न पाइनेछ। विपक्षी तपाईँलाई केही समस्या पार्न सक्छन्। त्यस कारणले गर्दाखेरि 2025 को फरवरी महिनामा षष्ठौँ घरको शुक्र शनि चौथो घरमा भएका कारणले राहु केतुको प्रभाव दशौँ घरमा रहेको छ। यसले चाहिँ तपाईँलाई चाहिँ थोरै अप्ठ्यारो परिस्थिति सोच सम्झेर बस रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने योगहरू छन्। काममा केही उतार चढावको बावजुद पनि आर्थिक लाभ हुनेछ। वरिष्ठ व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ, मार्गदर्शन प्राप्ति हुन सक्नेछ। कामको अवस्था राम्रो रहनेछ, सुधार भएर जानेछ। व्यक्तिगत जीवन राम्रो छ, व्यापार व्यवसायमा लाभ छ। मित्रवनबाट तपाईँको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। यसका कारणले लडाइँ झगडा विवादी विषयबाट जोगिएर काम गरेर अगाडि बढ्नुहोस्, रिस उठ्न सक्छ। व्यापार व्यवसायका क्षेत्रमा अनुकूल रहनेछ। साथै तपाईँको लागि होसियार भएर अगाडि बढ्नु। सबै क्षेत्रमा तपाईँलाई खुसी, सुख, शान्ति, समृद्धि यो 2025 को जुन फरवरी महिना छ यहाँहरूका लागि निकै राम्रो प्रतिफल परिणामहरू आउने भएका कारणले तपाईँको भाग्य उदय हुने समयको सुरुवात हुनेछ। अब यसै गरी अर्को कुरामा चाहिँ तपाईँका कार्यक्षेत्र भइसकेपछि तपाईँको लागि अर्को कुरामा चाहिँ विशेष हेर्ने हो भने चाहिँ मैले हेर्ने हो भने तपाईँको आर्थिक पक्षलाई हेर्ने हो भने आर्थिक पक्षमा चाहिँ बलियो छ, तपाईँको त्यस्तो नराम्रो छैन। कई मार्गबाट धन सम्पत्ति प्राप्ति हुनेछन्। एकातिर सूर्य बुध दोस्रो बुधात्य योग बनाएका छन्। षष्ठौँ घरमा बृहस्पतिले पनि राम्रो प्रतिफल, राम्रो वा परिणामहरू धनुराशिलाई दिँदैछ, जसका कारणले गर्दाखेरि आर्थिक पक्षमा चाहिँ तपाईँले ब्याङ्क संस्था ब्यालेन्सहरू बढेर जाने, बचत गर्न सकिने, पैसाको प्राप्ति हुने, फसेको पैसा प्राप्ति गर्न सक्ने, घर घडेरी जोड्न सकिने र उन्नति प्रगति हुने। देवगुरु बृहस्पति विराजमान रहँदा 12औं घरमा तपाईँको लागि प्रगतिका योगहरू छन्। सपनाहरू पूर्ण गर्न सक्ने देखिन्छ। यसै गरी धन खर्च गरेर पनि तपाईँको लागि लाभहरू, शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक समृद्धिको योग बनेको छ, व्यापारमा लाभ बनेको छ, कतै न कतैबाट पैसा प्राप्ति गर्नेछ। यसकारणले यस अवधिमा आर्थिक समृद्धिहरू बढ्दै जानेछ, काममा शुभ हुनेछ, व्यक्तिगत जीवन सुख रहनेछ र ऋणबाट मुक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ कार, कुनै सम्पत्तिहरू, गरगहनाहरू, भौतिक सुख समृद्धिहरू जोड्ने योगहरू छन् र पारिवारिक जीवनमा पनि निकै खुसीहरू प्राप्ति हुने योगहरू बनेका छन्। स्वास्थ्यको हिसाबले 2025 फरवरी महिनाको यो अलिकति कमजोर अवस्था धनुराशिलाई रहन सक्छ। त्यस कारणले गर्दा देवगुरु बृहस्पति षष्ठौँ घरमा बस्नेछन् र उहाँ शुक्र तपाईँको लागि यसमा रहेका कारणले स्वास्थ्यमा अलिकति समस्या हुन सक्छ। शारीरिक समस्याकै परेशानीहरू हुन सक्ने देखिन्छन् र यहाँ शनि महाराज विराजमान हुँदै गर्दा तपाईँको षष्ठौँ पाँचौँ घर सम्बन्धित समस्या बढ्न सक्ने, आर्थिक पेटको समस्याहरू, कि ग्यास्ट्रिक, पाचन क्रिया समस्याहरू हुन सक्छन्, पाचन क्रिया प्रणालीसँग सम्बन्धित समस्याहरू हुन सक्ने देखिन्छ। राहु उच्च राशिमा तपाईँको लागि चौथो घरमा बसेका कारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ तपाईँले केही न केही खानपिन या खानपिनसँग सम्बन्धित फुड पोइजन आदि नहोस्, यसमा विशेष ध्यान दिनु। पेटपटसँग सम्बन्धित कुनै प्रकारको शिकार नहोस्, यसमा धन खर्च गरेर पनि तपाईँले चाहिँ फेरि उपचार नहोला, यसमा विचार गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई बारम्बार ग्यास्ट्रिकको समस्याहरू हुन सक्ने योगहरू छन्, त्यसमा ध्यान दिनु पर्यो। आफ्नो स्वास्थ्यलाई बलियो बनाउने कोसिस गर्नु पर्यो। आलस्य भावनाबाट बच्ने कोसिस गर्नु पर्यो। नियमित रूपमा योगा साधना मेडिटेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ।
प्रेम जीवन, वैवाहिक जीवनका लागि हेर्ने भने यो अवस्था चाहिँ तपाईँको लागि मङ्गल सप्तम भावमा रहेको छ। यसले अलिकति विराजमान रहँदाखेरि थोरै बाधाहरू, अवरोधहरू, समस्याहरू, केही स्वास्थ्य बिग्रन सक्ने योगहरू छन्। यसमा विशेष विचार गरेर अगाडि बढ्नुपर्छ। पाँचौँ घरको शनि तपाईँको मङ्गल सातौँ घरमा बसेका कारणले गर्दाखेरि पनि केही बाधाहरू हुन सक्छन्। र अर्को कुरा अभावित व्यक्तिहरूको कुरा गर्ने भने केही सुफलको प्राप्ति हुनेछ, राम्रो छ। पाँचौँ घरमा पुनः दृष्टि छ, तपाईँका लागि जति पनि समस्याहरू छन् ती हटेर जानेछन्। व्यक्तिगत जीवनको कुरा गर्ने हो भने पनि तपाईँको यहाँ राम्रै प्रतिफल परिणामहरू, पारिवारिक जीवनमा सुख शान्ति समृद्धिहरू, सफलताहरू प्राप्ति हुनेछन्। यसले समस्या चाहिँ खासै कुनै पनि देखाउँदैन। स्वास्थ्यको कुरा गर्ने भने नि राम्रो छ। फरवरी महिनाभरि तपाईँको लागि जति पनि उतार चढावहरू जस्ता सबै समस्याहरू थिए त्यसमा चाहिँ तपाईँले धेरै खुसियाली प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। भविष्यमा सुधारका योगहरू छन्। एकातर्फ परि बिचमा चाहिँ तपाईँको सुख शान्ति समृद्धि परिवार आनन्दमय जीवनहरू, विभिन्न साधनहरू तपाईँका अनुकूल रहनेछन्। त्यसका कारणले गर्दाखेरि तपाईँको घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक सौन्दर्यपूर्णता जीवनहरू बिताउन सक्नुहुन्छ। अत्याधिक रिसमा आवेशमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला। बोलीमा गम्भीरता योगहरू छन्। निर्णय बोलीहरूमा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। शनि महाराजको मन्त्र जप गर्नुहोला। आइतबारको दिनमा तपाईँले तामाको भाँडोमा बेसार थोरै चामलहरू राखेर सूर्यदेवलाई अर्घ चढाइदिनु होला। मङ्गलबारको दिनमा तपाईँले अनारका केही बिरुवाहरू लगाउनु होला बगैँचामा, पार्कमा, र भगवान विष्णुको दैनिक रूपमा जप मन्त्र आदि गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू र हजुरले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर म फेरि
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।